अहिले नै जितिसके जस्तो लागिरहेको छ। एक हिसाबले चाहिँ नेपालीहरूको लागि त तिमी नै मिस वर्ल्ड हौ भनेर भन्नुहुँदा चाहिँ निकै खुसी लाग्छ।
पक्कै पनि मिस नेपाल श्रृङ्खला मिस वर्ल्ड यसपल्ट नेपालले चाहिँ त्यो अवसर प्राप्त गर्छ।
यति विकट चाहिँ थिएन र यति लामो समय चाहिँ बसेको थिइनँ, त्यही भएर यो चाहिँ नयाँ अनुभूति भइरहेको छ। धेरै योजनाहरू छन्, अब ठ्याक्क यो वर्षपछि यही नै भनेर भन्दा त्यो कतिको पुरा होला नहोला।
मिस वर्ल्डको प्रतिस्पर्धामा पनि हुनुहुन्छ।
हजुर
मकवानपुरका गाउँहरूमा सामाजिक कामहरू गरिरहँदा मिस नेपाल जितेर यो काम गरिरहँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर, निकै खुसी लाग्छ आफ्नो टाइटलको सदुपयोग गर्न पाउँदा। पपुलारिटी सँगसँगै रेस्पोन्सिबिलिटी पनि आउँछ जस्तो लाग्छ र एक हिसाबले ट्रस्ट पनि गेन हुन्छ र यस्तो कार्यहरू गर्नलाई निकै एक हिसाबले एउटा नर्मल केटी हुनु र मिस नेपाल हुनुमा अलिक सहज पनि हुन्छ र त्यसैलाई नै क्यास इन गरेँ भनौँ मैले। र यहाँका बच्चाहरूलाई न्यानो लुगा, हेल्थ पोस्ट, अवेरनेस सबैको खाँचो थियो र जति सक्दो आफ्नो तर्फबाट गर्न पाउँदा निकै खुसी लागेको छ।
तपाईँको प्रतिस्पर्धाको यो पनि एउटा पाटो हो होइन? यदि यो प्रतिस्पर्धाको पाटो नभएको भए तपाईँको सोसियल भूमिका रहन्थ्यो कि रहँदैन?
हजुर, गर्थ्यो, एकदम भूमिका सबैको हुन्छ। एकजना पपुलरै मान्छेको मात्र होइन, सबैकै सोसल भूमिका हुन्छ जस्तो लाग्छ। म मिस नेपाल हुनु अगाडि पनि धेरै नै भलिन्टियर एक्टिभिटिजहरूमा संलग्न थिएँ। भूकम्प पश्चातका कार्यहरूदेखि लिएर निकै ठाउँमा म आफूले सक्दो गरिरहेकै थिएँ र मिस नेपाल भए पश्चात मैले अघि भने जस्तै एक हिसाबले यस्ता कार्यहरू गर्नलाई एउटा नर्मल केटी हुनुभन्दा अलिक सहज हुन्छ, किनकि आफ्नो पपुलारिटी र आफ्नो भोइसको रिच पनि धेरै बढ्ने कारणले गर्दाखेरि मैले यत्रो प्रोजेक्ट आँट्न सकेँ। नभए सायद अप्ठ्यारो पर्थ्यो होला, तर म लाग्थेँ होला, तर यो लेभलमा लाग्नलाई चाहिँ अझै प्रेरणा दियो एउटा टाइटलले, एउटा भूमिका निर्वाह गर्नुपर्छ र एउटा जिम्मेवारी बोध पनि थपियो र त्यही अन्तर्गत नै कार्यहरू गर्न थालेँ।
तपाईँको कति पैसा उठ्यो, त्यो पैसा पुग्यो सबै भवन बनाउनको लागि?
हाम्रो चाहिँ खास कस्तो भएको छ भन्दाखेरि पैसा कबुल चाहिँ धेरैजनाले गर्नुभएको छ, तर हामीसम्म आइपुगि नसकेको कारणले चाहिँ कबुल भए तापनि त्यो ठ्याक्क खुलाउनै सकिएको छैन, किनकि हामीसम्म चाहिँ अहिलेसम्म भन्ने अनुसारको राशि नआइपुगिसकेको कारणले। तर अब छिट्टै नै यो ह्यान्डओभर को, अब अहिले त अन्डर कन्स्ट्रक्सन छ हेल्थ पोस्ट पनि, ह्यान्डओभरको बेलामा चाहिँ हामी सबै विवरण सार्वजनिक गर्छौँ।
कति खर्च लाग्ने भयो टोटल?
खर्च चाहिँ सोचे भन्दा निकै बढ्यो। यहाँहरू पनि यहाँसम्म आउनुभयो, यो बाटो केही पनि थिएन पहिला, सबै बाटोदेखि बनाउँदै लग्यौँ र ढुवानीमा र यो अलिक विकट एरिया भएको कारणले चाहिँ यस्तो ओभरहेड कस्टहरू चाहिँ अलि धेरै आइरहेको छ। अब प्रोजेक्ट सकिएपछि चाहिँ ठ्याक्क थाहा हुन्छ कति खर्च आयो भनेर।
मिस वर्ल्डको प्रतिस्पर्धामा पनि हुनुहुन्छ, के छ आशावादी कतिको हुनुहुन्छ?
हजुर,
अलिक तल जानु।
मिस वर्ल्डमा जाँदा मिस वर्ल्डको मुख्य मलाई मिस वर्ल्डले तानेको कारण र म मिस वर्ल्डप्रति आकर्षक भएको कारण चाहिँ ब्युटी विथ अ पर्पस नै हो मिस वर्ल्डको मेन मोटो। र आफूले आफ्नो पर्पस निर्वाह गरिरहेको छु जस्तो लाग्छ। अब एकदमै आशावादी छु, तर त्यो भन्दैमा जित्नै पर्छ भनेर म जति राम्रो कोही छैन भन्ने हिसाबले भन्दा नि आफ्नो तर्फबाट चाहिँ मैले सक्दो गरेको छु भन्ने हिसाबले चाहिँ निर्धक्क छु कि आफ्नो तर्फबाट राम्रो गरेपछि फल पनि त्यही हिसाबको आउँछ होला।
यो बनाउन तपाईँ अलि लामो समयदेखि गाउँ बसिरहनु भएको छ, योभन्दा अगाडि यस्तो गाउँमा गएर बस्नु भएको थियो?
हजुर, म मेलम्चीको गाउँहरूमा गएको थिएँ पहिला भूकम्प पश्चातको रिकन्स्ट्रक्सनको एक्टिभिटिजहरूमा सिन्धुपाल्चोकको, तर यति विकट चाहिँ थिएन र यति लामो समय चाहिँ बसेको थिइनँ, त्यही भएर यो चाहिँ नयाँ अनुभूति भइरहेको छ अहिले मलाई अनुभव।
तपाईँको यहाँ बसाइ कस्तो भयो, यहाँका मानिसहरूको अनुभव अलिकति सेयरिङ गरिदिनु।
हजुर, कस्तो भन्ने, मैले चाहिँ पहिला सोध्थेँ यहाँ अलिक गरिब अलि धेरै दुःख पाउनेहरू चाहिँ को हुनुहुन्छ होला भनेर जस्तो लाग्थ्यो कि अब एउटा घर चाहिँ अलिक गरिब होला, अरू अलि हुने खाने हुनुहुन्छ होला, तर यहाँको स्थिति हेर्दा चाहिँ जुन घर जाँदा पनि उस्तै नै छ स्थिति, गरिबीको स्थितिदेखि लिएर एजुकेसनको लेभल, हेल्थको लेभल चाहिँ सबैकै निकै कस्तो भन्ने धेरै सम्भावना छ यहाँ, हामीले गर्न सक्ने चाहिँ धेरै ठाउँहरू रहेछन् यहाँ।
र यहाँ आउँदा रियलाइज भयो हामी कति सुविधामा बाँचेका रहेछौँ, हामी त कति सानो सानो कुरामा पनि कम्प्लेन गर्छौँ। यहाँ मानिसहरू फेरि त्यही सानोमै पनि रमाउनु भएको छ, त्यो दुःख भनेर दुःख पोख्नुहुन्न, उहाँहरू हँसिलै हुनुहुन्छ। त्यो देख्दा चाहिँ नि गर्न सकिने पनि धेरै कुरा देखिन्छ, तर हामीले चेपाङ समुदायबाट सिक्ने कुरा पनि रहेछ जस्तो लाग्यो मलाई चाहिँ। उहाँहरू कति सानोमा पनि खुसीमा रमाउन सक्ने, थोरैमा रमाउन सक्ने चाहिँ एउटा गुण नै हो उहाँहरूको जस्तो लाग्यो।
यो ठाउँ चाहिँ कसरी रोज्नुभयो तपाईँले?
मैले चाहिँ अब आफ्नै मकवानपुर आफ्नै घर भएको कारणले चाहिँ अब के गरौँ भनेर खोजिरहेको थिएँ। सानैदेखि नै चेपाङ समुदायको बारेमा चाहिँ थुप्रै सुनिरहन्थेँ र जयपति चेपाङज्यूको चाहिँ न्युजहरू पनि कान्तिपुरमा धेरै पढ्दै आएको थिएँ। गुफामै बस्नुहुन्छ अरे, ओडारमै एक्लै हुनुहुन्छ, गिठ्या भ्याकुर खानुहुन्छ, उहाँहरूको स्थिति कमजोर छ भन्ने थाहा थियो, तर प्रत्यक्ष चाहिँ देखेको थिइनँ। र मिस नेपाल भए पश्चात हेटौँडा आउँदा चाहिँ मैले हाम्रो कैलाश गाउँपालिकाको अध्यक्षज्यूसँग भेट्ने मौका जुर्यो र उहाँसँग गफ गर्दै जाँदा यो गाउँ चाहिँ मकवानपुरको सबैभन्दा डेभलपमेन्ट वाइज चाहिँ अलिक पछि परेको गाउँ छ र यहाँको कुराहरू पनि सुने र अब आफै आएर पनि हेरौँ भनेर हामी यहाँ केस स्टडीलाई पनि आयौँ र सुनेको भन्दा पनि अझै धेरै गर्न सकिने ठाउँ रहेछ र त्यही हिसाबले यो गाउँ छनौट गरेँ। अब हेल्थ पोस्ट बनाउँछु भन्दा बाटै नपुगेको ठाउँमा कसरी सामान लान्छौ, तिमीले सक्दैनौ, तिमीसँग टाइम छैन भन्नुभएको थियो, तर जहाँ निड छ त्यहीँ गर्ने हो, बरु कन्स्ट्रक्सन भन्ने काम म गएपछि कम्प्लिट भए पनि हुन्छ, तर जसलाई निड छ उहाँहरूले नै सुविधा पाउनुपर्छ भन्ने हिसाबले हामीले यो ठाउँ चुज गर्यौँ।
अरू के तयारी गर्दै हुनुहुन्छ मिस वर्ल्डको लागि?
मिस वर्ल्डको लागि अहिले हाम्रो धेरै पाटोहरू हुन्छन्। एउटा मेन मेरो प्रोजेक्ट ब्युटी विथ the पर्पसको project भयो, त्योभन्दा बाहेक मेरो ट्यालेन्ट राउन्डमा म युकुलेलीमा गीत गाउँदैछु र हाम्रो डान्सेस अफ the वर्ल्डमा नेपाली कल्चर झल्किने खालको नृत्य देखाउनु पर्ने हुन्छ, त्यो गर्दैछु। हाम्रो एक हिसाबले आफूलाई प्रेजेन्ट राम्ररी गर्नुपर्ने हुन्छ, ग्रुमिङ, स्टाइलिङ, हाम्रो प्रेजेन्टेसन स्किल्स, पब्लिक स्पिकिङ, हरेक विधामा हाम्रो एभ्री डे प्र्याक्टिस भइरहेको छ।
कतिको आशावादी हुनुहुन्छ केही जित्छु भनेर?
सबैको सहयोग र साथ पाउँदा चाहिँ धेरै खुसी लाग्छ। अहिले नै जितिसके जस्तो लागिरहेको छ एक हिसाबले चाहिँ। नेपालीहरूको लागि त तिमी नै मिस वर्ल्ड हौ भनेर भन्नुहुँदा चाहिँ निकै खुसी लाग्छ। आफ्नो बेस्ट दिन्छु। अब जहिले अहिलेसम्म लाइफमा त्यही गर्दै आइरहेको छु, आफ्नो बेस्ट दिएपछि केही न केही चाहिँ रेकग्निसन चाहिँ पाइन्छ जस्तो लाग्छ।
मिस वर्ल्ड भन्दा प्रतियोगितामा सहभागी भइसकेपछि भविष्यमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ?
धेरै योजनाहरू छन्, अब ठ्याक्क यही यो वर्षपछि यही नै भनेर भन्दा त्यो कतिको पुरा होला नहोला, तर अहिलेलाई सोच्दा चाहिँ आफ्नै फाउन्डेसन पनि इस्टाब्लिस गर्ने र यहाँसम्म ल्याउने सौभाग्य पनि जुरेर साथ पनि त्यही हिसाबले पाएको कारणले आफ्नो पपुल्यारिटीलाई चाहिँ नि सोसल कजतिर पनि जोडौँ र मेरो पढाइ पनि मलाई कम्प्लिट गर्न मन छ, मास्टर्स गर्न मन छ, त्यो पनि गर्दै गर्छु होला। अब थुप्रै छन् आइडियाहरू माइन्डमा, अब कता डोर्याउँछ भविष्यमा।
भनिदिनुहोस् न, त्यो धेरै भन्नुभयो।
मलाई मास्टर्स गर्न मन छ। वान होम फाउन्डेसनको थ्रु चाहिँ मलाई नेपालभरि नै सेल्टर्सहरू चाहिँ निर्माण गर्न मन छ।
के महिलाहरूको लागि कि?
होइन, सेल्टर्सहरू भन्नाले घरहरू नै, भूकम्प पश्चात भत्किएका घरहरू अझै पनि बनिसकेको स्थिति छैन र भूकम्प मात्र होइन, गरिबीदेखि लिएर कहिलेकाहीँ त तल बाढीले पनि घर डुबाउँछन्।
हजुर
सबै ठाउँ अनुसारको ठाउँ विशेष एउटा आइडेन्टिटी भएको डिजाइन तयार पारेर एउटा आर्किटेक्टको जिम्मेवारी पनि पुरा गरेर आइडेन्टिटी झल्कने एउटा गाउँको त्यो ठाउँको क्यारेक्टर बोकेको र लोकल मटेरियल युज गरेर बनाउन सकिने बिल्डिङको एउटा नमुना घर बनाएर फाउन्डेसनको थ्रु सबैको साथ र सहयोग पाए चाहिँ सेल्टर्सहरू निर्माण गर्न मन छ मलाई चाहिँ।
हजुर।
ए अनि तपाईँलाई त कमजोरी रहेछ नि त, खानेकुरा खाँदै नखाएको कति भयो? नरुचेर अनि यो स्लाइन चलाउनु पर्नेछ। के भएको रहेछ र उहाँलाई?
चुरोट खानुहुन्छ?
चार रक्सी।
आफ्नो भएको ज्ञान सिपलाई चाहिँ यही क्षेत्रमा लगाउँछु भनेर लागिरहेका छन्। यसले एउटा विश्वास, एउटा मलाई मात्रै होइन कि मलाई त आफ्नो छोरी हो, विश्वास हुन्छ भन्ने लाग्ला, तर अहिले म यसो हेर्छु धेरै नेपालीहरूको बिचमा उनको एउटा उनीप्रतिको एउटा विश्वास पक्कै पनि मिस नेपाल श्रृङ्खला मिस वर्ल्ड यसपल्ट नेपालले चाहिँ त्यो अवसर प्राप्त गर्छ भन्ने चाहिँ विश्वास धेरै ठाउँमा जागेको मैले त्यो खालको बुझेको छु। र अहिले यो ठाउँमा आएर एउटा स्वास्थ्यको क्षेत्रमा पछाडि परेको क्षेत्र, यो एउटा वडामै स्वास्थ्य चौकी नभएको ठाउँमा आएर उनले आएर यहाँ हेरेपछि म यो स्वास्थ्य चौकी नै बनाउँछु भनेर जुन खालको एउटा यो महत्त्वाकाङ्क्षी परियोजना नै हो यो। अहिले चाहिँ एउटा भर्खरको एउटा विद्यार्थी भनौँ न पढ्दै गरेकोले आफ्नै उसबाट यति ठुलो रकम जुटाएर यति धेरै सहभागिता गराएर उनीप्रतिको विश्वासले नै आज यो काम गर्नलाई सफल भएको छ। पूर्ण रूपमा सफल हुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ।
प्रमुख उद्देश्य हो, तर अब जाडो पनि नजिकै आउँदै गरेको कारणले अझ के गर्न, थप के गर्न सकिन्छ भन्ने हिसाबले कपडा, न्यानो कपडाको अभाव देखेको कारणले हामीले कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घको सहयोगमा आज हाम्रो आफ्नै वान होम फाउन्डेसनको थ्रुबाट यो इभेन्ट गर्न पाउँदा निकै खुसी लागेको छ र बच्चाहरूको उपस्थिति देखेर पनि अझै रमाइलो लागिरहेछ, किनकि उहाँहरूको छुट्टी छ, उहाँहरू नयाँ लुगा पाउँछ भन्ने उत्साहले नै यहाँसम्म आउनुभएको हो। यहाँ जो जो आइदिनु भयो भलिन्टियर्सहरूदेखि लिएर पत्रकार ज्यूहरू, हाम्रो सहयोगी साथीहरू र कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घलाई एकदम हृदयदेखि नै धन्यवाद, किनकि यो कार्यक्रम एकदम छोटो समयमा तय गरिएको थियो र म डिरेक्टली इन्भल्भ हुन नपाउँदा पनि उहाँहरूले एकदम एफिसियन्टली, इफेक्टिभ रूपमा सबै म्यानेज गरेर यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम धेरै नलम्ब्याउँ, बच्चाहरूलाई लुगाको के भनौँ, लुगा नयाँ पाउँछ भनेर आइसकेका छौँ। अब कार्यक्रम चाहिँ सकेसम्म छिटै सुरु गरिहालौँ होला। धन्यवाद।
धन्यवाद। आजका मुख्य आकर्षण
बाबु 1 भन, 2, नमस्ते, हाँस्ने हाँस्ने। अर्को कसको पालि अब? तिमी त अझ सुतिरहेको क्लासमा। ल यता हेर त, डाक्टरले उता हेर त, उता हेर त, हाँस्यो न। ल नमस्ते। लिने है, अनि उता गएर जचाउने है, बुझ्यो नि कहाँ जचाउने थाहा छ नि है, है जचाउनु गइहाल्ने अहिले नै।
लुसी साइड लाग्ने, यसलाई अलि साइड लाग्ने।
यता यता माया,
यसको नाम लुसी थाहा
किन स्याड भएको हाँस्यो ल,
हाँसिदिरहेको।
मजाले हाँसेर हा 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 गरेर
बिचराहरू हात हल्लाउँदा हल्लाउँदा हातै दुखिसक्यो जस्तो छ।
ल, हा हा, एकछिन, एकछिन, कसरी हाँस्ने मलाई देखाउ त, सबजनाले दाँत देखाउ त।
हुन्छ, अन्तमा अब हाम्रो यो युट्युब च्यानल जगत टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको?
सम्पूर्णमा मेरो नमस्कार। जगत टिभी हेरिरहनु भएकोमा अहिलेसम्म यहाँहरूको साथ र सहयोगले यहाँसम्म आइपुगेँ। एक हिसाबले हजुरहरूको मायाले नै हो हाम्रो के भन्ने कन्फिडेन्स पनि बढिरहेको हुन्छ र एउटा सानो लाइक र कमेन्टले पनि हेर्दा सानो लाग्ला तर हामीलाई निकै फरक पार्छ। त्यो भनेको हाम्रो लागि हजुरहरूको सपोर्ट देखाउने माध्यम हो। र अहिले मिस वर्ल्डमा गइराख्दा मल्टिमिडिया अवार्ड एकदम प्रमुख हुन्छ हाम्रो माथि उक्लिँदै जानलाई कम्पिटिसनमा, र त्यसमा सबै यहाँहरूकै साथ र सहयोगको खाँचो छ। मिस वर्ल्डमा मेरो लागि भोट गर्ने अनलाइन पोर्टल्सहरू पनि खुला छन् अहिले। मबस्टार एपको थ्रु भोट गरिदिनु होला र वेबसाइटमा पनि भोटिङ खुलेपछि भोट गरिदिनु होला र यसै गरी माया, साथ र सहयोग पाउँदै गए अघि भनेको जस्तै पछिको योजना पुरा गर्न सकौँ र यहाँहरूको पनि तिहार एकदम राम्रो होस्, छठ राम्रो होस्, यो सम्पूर्ण वर्ष नै सबैजनाको राम्रो होस् भन्दै बिदा भन्न चाहन्छु।
Thank you.
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाईक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।